हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ नमो भगवते वासुदेवाय। वन्दे देव उमां पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। छुमछुमनूपुरपावमा कमरमा रत्नोज्ज्वला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कते, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। वर्षानातिर छौ कि ताल वनमा, पर्खिरहेको छु म। दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पिरहेको छु म। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। बोले श्री सद्गुरुदेव भगवानको राधा सर्वेश्वर भगवानको राष्ट्रदेव पशुपतिनाथ भगवानको नेपाल जननीको गौ माताको वैदिक सत्य सनातन धर्मको आजको आनन्दको जय जय श्री राधे, जय जय श्री राधे श्याम।
जय। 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 जय।
अनन्त कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवांछ कल्पतरु तडी दिद विनिन्दित पीताम्बरधारी भगवान श्री हरिको चरणमा नमन गर्दै ओमकार टेलिभिजनको आयोजनामा आयोजित यस अष्टादश पुराण अन्तर्गत यो शिवपुराण ज्ञान महायज्ञको आज हामी प्रथम दिवसीय यो प्रथम सत्रमा उपस्थित भएका छौँ। सम्पूर्ण ओमकार परिवार विशेषतः र सम्पूर्ण सिङ्गो ओमकार टेलिभिजन परिवारलाई म हृदयदेखि धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र आज हामी यो शिवपुराण ज्ञान महायज्ञको प्रथम दिनको प्रथम सर्गमा उपस्थित भएका छौँ। धर्मक्षेत्रे महाक्षेत्रे गङ्गा कालिन्दी सङ्गमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्त्मनि। हामी यो शिवपुराण अन्तर्गत 18 पुराण अन्तर्गतको शिवपुराण ज्ञान महायज्ञको यो आज प्रथम सत्रमा छौँ। सर्वप्रथम यो शिवपुराण भगवान व्यासले रचना गर्नुभएको 18 पुराणहरूमध्येको एक पुराण हो, जसले समग्र ब्रह्माण्डको प्रतिनिधित्व गरेको छ शिवपुराणले। शिवपुराणमा 24,000 श्लोक, 457 अध्यायले यो शिवपुराण परिपूर्ण भएको छ। र यही शिवपुराणलाई नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनकादि ऋषि महर्षिलाई सुत नाम गरेका पौराणिकले हजारौं वर्ष चलेको यज्ञमा बताउनु भएको थियो। र त्यही यज्ञमा शौनकादि 88,000 ऋषि महर्षिले सुत नाम गरेका पौराणिकसँग प्रश्न गर्नुभएको थियो। त्यही प्रश्नमा उहाँले गर्नुभएको प्रश्नबाट नै शिवपुराणको शुभारम्भ हुन्छ। धर्मक्षेत्रे महाक्षेत्रे गङ्गाकालिन्दी सङ्गमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्त्मनि। पावन पवित्र क्षेत्र धर्मक्षेत्र, पावन पवित्र धर्मक्षेत्र जहाँ गंगा र कालिन्दी नाम गरेको नदीको संगम, जसलाई प्रयागराज तीर्थ भनिन्छ। गंगा, जमुना र सरस्वती, जहाँ सरस्वती महारानी जमिन मुनिबाट प्रादुर्भाव हुनुभएको छ भने त्यो पावन पवित्र भूमि जहाँ गंगा र यमुनाले संगम बनाएको त्यो अत्यन्तै पावन पवित्र क्षेत्रमा परम सौभाग्यशाली महामुनिहरूद्वारा सुत नाम गरेका पौराणिकसँग प्रश्न गरिबक्सनु भएको थियो। प्रभु, हजुरले हामीलाई यो हजारौं वर्षसम्म चलेको यज्ञमा अब हजुरले हामीलाई उनै भगवान श्री विश्वेश्वरको अनन्त सूक्ष्म शिवोत्तम एकनेत्र एकरूप त्रिमूर्ति श्रीकण्ठ श्रीखण्डी रूपमा रहनुहुने भगवान शिवजीको लीलाले परिपूर्ण भएको विश्वेश्वर संहिताको कथा श्रवण गराइबक्सनुहोस्, प्रश्न गरिबक्सनुभयो। शौनकादि 88,000 ऋषि महर्षिले सुत नाम गरेका पौराणिकसँग प्रश्न गरिबक्सनुभयो, मेरो भगवान, यदि हजुरले हामीमाथि कृपा गरिबक्सनुहुन्छ भने अब त्यही शिवपुराण अन्तर्गतको विश्वेश्वर संहितामा रहेको सारा कथाहरू बताइबक्सनुहोस्। सर्वप्रथम त यो घनघोर कलियुगको आगमन भएको छ। कलियुगमा मनुष्य केवल आत्मा मान्ने मात्रै हुनेछन्। केवल कलियुगमा मनुष्यहरू आफूलाई मात्रै हेर्नेवाला हुनेछन्। कलियुगमा विशेष गरी चार प्रकारका जातिहरूमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार जातिहरूमा विभाजन गरिनेछ। चार जातिमा पनि ब्राह्मणहरू देहात्म दृष्टयो मूर्खा नास्तिका पशुबुद्धया मातृ पितृकृत द्वेष स्त्री सेवा काम किङ्करः। कलियुगका ब्राह्मणहरू कलियुगमा केवल मनुष्य रूप धारण गरेर ब्राह्मणहरूले सर्वप्रथम त विवेक, कलियुगमा विशेष गरेर ब्राह्मणहरू विवेकहीन हुनेछन्। केवल आफूले गरेको कर्मले जीविका चलाउने, कर्मबाट मोक्ष प्राप्तिको उद्देश्य भन्दा पनि ब्राह्मणले कर्म गरेर आफ्नो जीविका कसरी निर्वाह गर्ने भन्नेमा मात्रै लाग्नेछन्। विद्याको अनभ्यास गर्नेछन्। ब्राह्मणहरू विवेकहीन हुनेछन्, विवेक ब्रह्मकर्मलाई परित्याग गर्नेछन्। हृदयमा कति पनि करुणाको भावना जागृत हुने छैन। सदाचार धर्म नष्ट हुनेछ। यो कलियुगमा केवल ब्राह्मणहरू अदया पण्डिता पत्न्या सचार व्रतलोपका कृष्यध्य मरता कुर स्वभाव मलिनाशया। केवल धन पैसा कसरी प्राप्त गर्न सकिन्छ, मान सम्मान कसरी प्राप्त गर्न सकिन्छ भन्ने मात्रै कलियुगमा ब्राह्मणको कर्म हुनेछ। क्षत्रियाश्च तथा सर्वे स्वधर्म त्यागशीलिन असंसंगा पापरता स्वविचार परायण। कलियुगमा क्षत्रियहरूले क्षत्रियहरूको समाज, धर्म र राष्ट्रको संरक्षण जस्तो कर्तव्यमा रहे तापनि कलियुगमा क्षत्रियहरूले समाज, धर्म र राष्ट्रको संरक्षणमा आफ्नो कर्तव्यलाई परित्याग गर्नेछन्। क्षेत्रीयहरू आफ्नो मर्यादालाई भुल्नेछन्, तिनीहरू कुसङ्गतमा रमाउनेछन्, नित्य पाप कर्म गर्नेछन्। कलियुगमा क्षेत्रीयहरूले आफ्नो क्षेत्रित्व धर्म छोडेको कारणले गर्दा, छोड्ने भएको कारणले गर्दा संसारमा कुसङ्गत रहनेछ, वेश्या वृत्ति आदि गरेका कर्महरू हुनेछन्, अन्याय अत्याचार दुराचारहरू बढ्दै बढ्दै जानेछ। कलियुगमा क्षेत्रीले आफ्नो धर्म छोड्यो भने यस्तो प्रकारको कर्म हुन्छ। यसैगरी कलिकालमा वैश्य जातिहरूले आफ्नो वैश्यत्व कर्म छोडेको कारणले गर्दा भ्रष्टाचार बढ्नेछ, महँगी बढ्नेछ। अनि श्रद्धा र भक्ति नभएका व्यक्तिहरू, दुष्ट बुद्धि भएका व्यक्तिहरूले ब्रह्म ज्ञानमा रमाउनेछन् भने कलियुगमा वैश्य जातिहरूले आफ्नो कर्तव्य छोडेको हुनाको कारणले गर्दा यो संसारमा सबै चिजको नाश हुँदै जानेछ। र अन्तिममा गएर शूद्र जातिले बारम्बार शूद्रत्व भनेको समाजलाई रूपान्तरण गर्नका निमित्त, समाज रूपान्तरण गर्नका लागि गरिने कर्म, समाजमा रहेर आफ्नोभन्दा ठुलाको, आफूभन्दा मान्यले दिएका कर्महरू गरेर देशको सेवामा, राष्ट्रको उन्नति र प्रगतिमा जो लागिरहन्छ, अर्काको सेवा जसले गर्छ, त्यस्ता कर्म गर्नेलाई, गर्ने कर्म गर्नेलाई शूद्रत्व भने तापनि कलियुगमा शूद्रत्वको कुनै कर्म रहने छैन। मै खाउँ मै लाउँ सुख शैल मोज आराम मै गरौँ, सबैमा मै खाउँ भन्ने भाव रहनेछ, सुखमै गरौँ भन्ने रहनेछ। त्यसकारणले कलियुगमा सारा नष्ट भएर जानेछ। निर्जरा पृथ्वी निरौषधि रसा नीचा महतम गता भोपाला निज धर्म कर्म रहिता को विप्रा कुमार गेरता। भार्या भरति विरोधिनीं पररता पुत्र पितुर्दोषिणो आकष्टं खलु यते धन्यामृता ये नरा। निर्जरा पृथ्वी निरौषधि रसा, कलियुगमा सारा पृथ्वीहरू औषधिले रहित हुनेछन्। अशोक बाबु, औषधि केही पनि प्राप्त हुँदैन, बुझ्यो? पृथ्वीमा स्वयं आफूमा शक्ति हुँदैन पृथ्वीको। कलियुगमा हामीले रासायनिक मल बिउ प्रयोग नगरिकन, हो, रासायनिक मलहरू त्यसै गरी औषधिहरू नहालिकन अब पृथ्वीबाट रोपेको भरमा केही पनि पाइँदैन। हिजो पेट दुख्यो भने अम्बाको बोक्रा चपायो भने ठिक हुन्थ्यो, हो, हुन्थ्यो नि। अब त्यो हुँदैन। अब सिटा कहाँ सिट के अरे पेट दुखेको बेला खाने अब बस। किन? निर्जरा पृथ्वी निरौषधि रसा, पृथ्वी के भयो? औषधिले रहित भयो। निर्जरा पृथ्वी निरौषधि रसा नीचा महतम गता। अब यहाँ राम्रो काम गरेर नाम कमाइन्न हेर है। राम्रो काम गर्यो भने नाम कमाउनलाई धेरै समय लाग्छ। आफ्नो बुद्धि विवेक प्रयोग गरेर म केही गर्छु भन्न थाल्यो भनेदेखि मान्छेले केही पनि गर्न सक्दैन। अब के गर्नुपर्छ? फटाइ गर्ने हो। जो धूर्त बन्छ, जो फटाइ गर्छ, जसले झुटो बोल्न जानेछ, बडा जसले चाहिँ गफ दिन, हामी नेपाली भाषामा गफ भन्छौँ नि, कामभन्दा गफ धेरै भन्छ भन्दैन, काम केही पनि हुँदैन, गफ चाहिँ हो यति ठुलो ठुलो गफ गरे हुन्छ मान्छेले, कामभन्दा ठुलो गफ गर्छ हो बस। जसले है हाम्रो देश जस्तै केही काम हुँदैन, चितवनबाट काठमाडौँ आउनु पर्यो भने 10 घन्टा लाग्छ, उहाँ भने कति हामी यसो गर्छौँ र उसो गर्छौँ, देश बनाउँछौँ, राम यही रहेछ देश भनेको होइन। चितवनबाट काठमाडौँ आउँदा 10 घन्टा लाग्छ, देश भने नि बास। नेचा महतम गता, जसले नराम्रो काम गर्छ हेर्नु त हाइलाइटमा बुवा कान्तिपुर अन्नपूर्ण पोस्टको सुरुमा आउँछ आउँदैन नाम आउँछ नि। राम्रो काम गर्ने छैन नेपालमा, कसैको लेख्छ कान्तिपुर अन्नपूर्णले? लेख्दैन। 20औं वर्ष लाग्ला, 50औं वर्ष लाग्ला त्यस्ता मान्छेको लेख्न। लेखिहाल्यो भने पनि राम्रै काम गरेको छ भने जिउँदोमा लेख्दैन, मरेपछि फलानु जस्तो महान वाह होइन। हरेक राम्रा मान्छेको इतिहास मरेपछि बन्छ, याद छै छैन? संसारमा राम्रो मान्छेको इतिहास जिउँदोमा बन्दैन, मरेपछि बन्छ। राम्रो मान्छेलाई सम्मान जिउँदोमा हुँदैन, मरेपछि हुन्छ। तर जसले नराम्रो काम गर्छ त्यो मान्छेको सम्मान कहाँ हुन्छ? पब्लिक हो, जहाँ धेरै मान्छेहरूको उपस्थित हुन्छ, जहाँ धेरैले देखेका हुन्छन्, त्यस्ता ठाउँमा लाएर के गर्छन्? सम्मान गर्छन्। बस यही हो कली भनेको। निर्जरा पृथ्वी निरौषधि रसा नीचा महतम गता। अब भूपाला निज धर्म कर्म रहिता। किन यस्तो भएको त देश? राम्रो मान्छेको सम्मान नहुने, नराम्रो मान्छेको सम्मान हुने, न्याय नपाउने, हो पीडितले न्याय नपाउने, जो पीडित हो त्यसले सधैँ न्याय पाउने, पीडितले कहिले पनि त्यो कठघरामा जान नपर्ने, यो सब किन यस्तो भएको त भन्दा यहाँ कानुन सब कसैलाई कानुन नलाग्ने, विशेषतः धनीलाई कानुन नलाग्ने, गरिबलाई चाहिँ हरेक ठाउँमा कानुन लाग्ने, के कारणले भन्दा भोपाला निज धर्म कर्म रहिता, ब्राह्मणले सब छोडिदिएर हो। त्यसै गरी राजाले भोपाला निज धर्म कर्म रहिता, राजाले सबै छोडिदिए। राजा भने हाम्रो देशमा चाहिँ के छ भने राजा मान्न हुँदैन, राजा चाहिँदैन भन्ने कुरा छ। तर राजाको अर्थ यो मात्रै नमानौँ हामीले, राष्ट्रको प्रमुख मान्छे, राष्ट्रको सबैभन्दा उच्च ओहदामा रहेको मान्छेले बनाएको नीति नियम कानुन सबै जनताले मानुन् र त्यो कानुन जनतालाई पनि लागोस्, सामान्य नागरिकबाट लिएर राष्ट्र प्रमुखसम्मलाई लागोस्, त्यस्तो नीति बन्यो भनेदेखि मात्रै राष्ट्रको उन्नति हुन्छ। तर के भयो हाम्रो देशमा त भोपाला निज धर्म कर्म रहिता, राजाले धर्म कर्म छोडिदिए हो, धर्म कर्म छोडिदिए।
कुनै पनि राष्ट्रको धर्म हुन्छ, राष्ट्रमा राष्ट्रिय राष्ट्रको धर्म हुन्छ। राष्ट्रको जुन धर्म हो त्यो राष्ट्रमा बस्ने तमाम जनताले, तमाम नागरिकले पनि त्यही धर्म मान्ने हो। अब हाम्रो देशमा त राष्ट्रको धर्म हुँदैन भनेर व्याख्या गरेको राष्ट्रमा धर्मको व्याख्या कसरी गर्नु? जुन राष्ट्रमा धर्मै हुँदैन भनेछ राष्ट्रको धर्म नहुने राष्ट्रमा बसेर हामी कस्तो धर्मको व्याख्या गर्ने? तर पनि राष्ट्रको धर्मलाई उच्च पदाको मान्छेबाट लिएर सामान्य नागरिकले पनि मानिदिए भनेदेखि देशमा यस्तो प्रकारको सङ्कट पैदा हुँदैन। भूपाला निज धर्म कर्म रहिता विप्रा कुमार्गे रता। ब्राह्मणले मार्ग छोडिदिए, ब्राह्मणले सत्कर्म गर्न छोडिदिए, राजाले राम्रो कर्म गर्न छोडिदिए, नीति नियम बनाउन, नीति नियम कसैले पालन गर्दैनन्, त्यस कारणले गर्दा यस्तो प्रकारको समय आयो। भार्या भरती विरोधिनीं पररता। त्यसपछि के हुन्छ अरे कलियुगमा? भार्या भर्ती विरोधिनीं पररता। अशोक बाबु, श्रीमान श्रीमतीमा बडा झगडा पर्ने, निवै नचाहिने, बिना कारण के मानिलियो। कलियुगमा यदि केही झगडा पर्दैन भने पनि खाना खाने बेलामा सब्जीमा नुन लागेन भने पनि किन नुन कमी भयो भनेपछि यही न्युबाट झगडा पर्ने, बुझ्यो नि? बस अरू न्यु त छैन। न श्रीमतीले कोही गल्ती गर्छ, न श्रीमानले कोही गल्ती गर्छ। श्रीमान श्रीमतीमा कुनै गल्ती छैन र पनि झगडा कारण के हो त भन्दा सब्जीमा नुन लागेन। भार्या भर्ती विरोधिनीं पररता। झगडा मात्रै गरे त हुन्थ्यो नि त, एक आपसमा रहँदैनन्, पररता, कोही कहाँ कोही कहाँ, एक ठाउँमा नबस्ने, बुझ्यो? भार्या भर्ती विरोधिनीं पररता। अब बाउ छोरा पनि के गर्छन् त? पुत्र पितुर दोषिणो, बाउले छोरालाई, छोराले बाउलाई दोष लगाउँछ।